नानीको नाम?
मेरो नाम सिडिसा सुब्बा हो।
कहाँबाट हुनुहुन्छ?
म चाहिँ बिजनबारीबाट हो।
यो स्याक्सोफोन तपाईँले कहाँबाट सिक्नुभयो?
मैले चाहिँ यो पुल बजारमा अनरेरी क्याप्टन टिभी सरकोबाट सिकेको।
कति वर्ष जस्तो भयो?
सिकेको अब एक वर्ष हुनु आँट्यो।
एक वर्ष मात्रै। तपाईँले यो स्याक्सोफोन यो सिक्ने कसरी तपाईँको इच्छा जाग्यो?
हाम्रो स्कुलमा चाहिँ उयो ब्रास ब्यान्डको अब अनाउन्स भएको थियो हो। अन्त त्यहाँ चाहिँ मैले जोइन गरेँ। अन्त त्यहाँ चाहिँ अब सेक्सोफोन त पाइनँ, पहिल्यै अर्कै इन्स्ट्रुमेन्ट पाएको थिएँ, तर त्यो सेक्सोफोन त्यो धुनहरू सुनेर हो सानैदेखि इच्छा लाग्थ्यो। अन्त त्यहाँबाट भयो।
तपाईँको अभिभावकद्वारा चाहिँ यो यसमा यो बजाउनुको लागि कति तपाईँलाई इन्करेज गर्छ या तपाईँलाई प्रोत्साहन दिन्छ?
म त धेरै धेरै गर्नुहुन्छ आमा बाबाले पनि, अन्त मलाई उयोले पनि गर्नुहुन्छ, मेरो सरले पनि गर्नुहुन्छ।
प्यारेन्ट्सले, आमा बाबुले? तपाईँको को को हुनुहुन्छ घरमा?
मेरो घरमा चारजना हुन्छ, म, मेरो मम्मा, बाबा अनि बाजे।
आजसम्म तपाईँले कुन कुन कार्यक्रमहरूतिर यो स्याक्सोफोन तपाईँले बजाइसक्नुभयो र सबैभन्दा ठुलो मञ्चमा चाहिँ कहाँ बजाउनु भयो, कतातिर बजाउनु?
सबैभन्दा ठुलो मञ्च त यतै होला, यतै हो।
ए, यहाँ फर्स्ट टाइम हो? योभन्दा अगाडि कुनै कार्यक्रमतिर बजाउनु भएको थियो?
मिरिकमा बजाएको थिएँ, त्यो कार्निभल फेस्टिभल हुँदा।
कार्निभलहरूसँग त्यसको कस्तो अनुभव भयो तपाईँलाई?
फेस्टिभल हुँदा। त्यति बेला त फर्स्ट फर्स्ट थियो हो, मजा नै आएको थियो त्यति बेला।
कार्निभल त फेमस ब्यान्ड है दार्जिलिङमा है, उहाँहरूसँग बजाउनु।
होइन, त्यति बेला होइन, फेस्टिभल थियो कि।
यो कार्निभल चाहिँ फेस्टिभल हो होइन, हामी त सम्झै कार्निभल चाहिँ ब्यान्ड छ नि त दार्जिलिङमा है।
होइन, त्यो त होइन।
भविष्यमा के लाग्छ कि तपाईँलाई यो स्याक्सोफोन बजाएर तपाईँ धेरै कति सफलता हासिल गर्नु सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
सफलता त हासिल गर्नु मन लाग्छ त अब यो चाहिँ मेरो जस्तो हबी जस्तो राख्नु मन छ मलाई चाहिँ हुन्छ। अब प्रोग्रामहरूमा पनि गर्छु हो, तर योलाई नै चाहिँ मेरो उयो चाहिँ बनाउने होइन, मैले चाहिँ योलाई मेरो करियर चाहिँ बनाउने।
तपाईँले यो स्याक्सोफोन नै किन चाहिँ चुन्नुभयो? अन्य अरू वादकहरू पनि थियो है, तर यसलाई नै चुन्नुभयो तपाईँ?
अब अरू इन्स्ट्रुमेन्टहरू पनि थियो, तर अब मलाई मनले नै योलाई यो इन्स्ट्रुमेन्ट नै मन पराएको नि त मैले चाहिँ।
कुरो भयो है।
हजुर।
विशेष यो तपाईँले अब स्याक्सोफोन बजाइराख्नु भएको छ है, तर धेरैलाई अब यो स्याक्सोफोनहरू त्यति नलेजहरू हुँदैन है, यो माथि त्यति गर्दैन। अन्य इन्स्ट्रुमेन्टहरूमाथि नै धेरैले अब है चासो राख्ने हुन्छ। उहाँहरूलाई लिएर कसरी अब तपाईँले आउने दिनहरूको लागि कसरी अब प्रिपेयर गर्नुहुन्छ, कस्तो प्रकारको सोच्नु भएको छ?
त्यस्तो त केही सोचेको छुइनँ, तर पनि अब नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू पनि हामी एक्सप्लोरहरू गर्दै गर्नुपर्छ हो। अब त्यो अब जस्तो नर्मल इन्स्ट्रुमेन्टहरू मात्रै नगरेर अरूहरू पनि गर्नुपर्छ।
यो तपाईँले सुरु गर्नुभएको कति भन्नुभयो?
सुरु अब एक वर्ष हुन आँट्यो।
एक वर्ष। र तपाईँ आज यो फर्स्ट एउटा तपाईँको ठुलो प्लेटफर्म चाहिँ फर्स्ट हो तपाईँको है?
होइन, पहिला पनि गरेको, यता पहिला पनि गरेको कि पहिला पनि गरेको।
ए, तर अहिले धेरैको चर्चामा है तपाईँको नामहरू धेरै सुन्नमा आइरहेको छ, कस्तो लाग्छ तपाईँको साथीभाइहरूबाट कस्तो अब यो तपाईँको नामहरू अहिले चर्चामा आउँदै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
मलाई खुसी पनि लाग्छ, आफैमाथि प्राउड पनि हुन्छ होइन, आफ्ना फ्यामिलीलाई प्राउड बनायो हो, आफ्नो अब टाउन भिलेजलाई पनि प्राउड बनायो, खुसी लाग्छ।
साथीभाइहरूबाट चाहिँ कस्तो फिडब्याक कस्तो छ साथीभाइहरूबाट तपाईँलाई सपोर्ट कस्तो छ?
अब साथीभाइहरूले त सपोर्टै गर्छ, राम्रो गरिस् भन्ने भन्छ।
फिडब्याकहरू राम्रै छ है।
राम्रै छ।
आउने दिनहरूको लागि तपाईँले कुनै आफ्नो एउटा कुनै एल्बमहरूको लागि पनि धेरैले अब तयार गर्दै गर्छ, तपाईँले पनि त्यस्तो केही सोच्नुभएको छ?
मैले त सोचेको छु त्यस्तो एल्बमहरू चाहिँ होइन, तर पनि आफ्नै प्रोग्रामहरू गर्ने चाहिँ सोचेको छु।
आफ्नो प्रोग्राम लिएर चाहिँ तपाईँले गर्ने सोच्नुभएको छ। तपाईँलाई क्षेत्रवासी है जति पनि यहाँनिर जति नागरिक छ उहाँहरूबाट चाहिँ तपाईँहरूलाई सपोर्ट कस्तो छ तपाईँहरूलाई?
मलाई त धेरै नै सपोर्ट गरिराख्नु भएको छ, अब पुरा प्रोत्साहनहरू गर्नुहुँदैछ।
त्यताबाट।
आज तपाईँ यो जुन प्लेटफर्ममा आएर आज तपाईँले यो प्रस्तुत गर्दै हुनुहुन्छ है, विशेष यहाँ रोगीहरूको लागि तपाईँले यो रोगीहरूलाई लागि जुन गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ र के भन्न चाहनुहुन्छ विशेष चाहिँ?
अब म आज डोनेसनै अब दिनु नसके होइन, अब यो मैले प्रोग्राम गरेर चाहिँ अब कसैको ज्यानै बाँच्यो भने म पुरा खुसी हुनेछु, म धन्य हुनेछु, केही गरेछु भन्ने हुन्छ।
अन्य अरूहरू पनि धेरै छन् नि है, कलाकार आर्टिस्टहरू छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष तपाईँले अहिले तपाईँको यस्तो एजमा पनि एउटा बाल्यकाल उमेरमा पनि तपाईँले है यहाँनिर बिरामीहरूको लागि सपोर्ट गरिराख्नु भएको छ, आइराख्नु भएको छ, अन्य अरूहरूलाई पनि के भन्न चाहनुहुन्छ? धेरै छ कलाकार।
अब कलाकारहरूलाई के भन्नुहुन्छ, अब पैसै मात्रै दिनु म्याटर गर्दैन होइन, हामीले अब त्यहाँ गएर केही हेल्प, अब केही इन्स्ट्रुमेन्टै बजाएर पनि, केही गीतै गाइदिएर हेल्प गऱ्यो भने पुरा अब राम्रो हुन्छ, त्यही भन्न चाहन्छु।
कहाँबाट भन्नुभयो तपाईँ? घर
म बिजनबारी। हजुर।
नाम के भन्नुभयो?
सिरडी सुब्बा।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।